दर्शकवृन्द, the Voice of Nepal season 7 को ब्लाइन्ड अडिसन 10औं एपिसोड भावनात्मक उतार चढाव, रणनीतिक खेल र अप्रत्याशित मोडले भरिपूर्ण रह्यो। यस एपिसोडमा 7 प्रतियोगीले आफ्नो प्रतिभा प्रस्तुत गरे। तीमध्ये दुईजनाले कोचहरूको कुर्सी नफर्की सोबाट बाहिरिनु पर्यो भने बाँकी 5जना ब्याटल राउन्डमा स्थान बनाउन सफल भएका छन्। तर सबैभन्दा धेरै चर्चा बटुले एकै प्रतिस्पर्धीले जन्माएको दुई कोच बीचको कडा टक्करले गर्यो। एपिसोडको सबैभन्दा नाटकीय क्षण तब आयो जब असाधारण आवाजका धनी सियोन महर्जनले म सपनाको कुरा गीत प्रस्तुत गर्दै स्टेज जादुमय बनाए।
म सपनाको कुरा गर्छु।
उनको प्रस्तुति सुनेपछि कोच मेलिना राई र खेम सेन्चुरी दुवै आकर्षित भए। तर सियोनको उपस्थितिले कोचहरू बीचको प्रतिस्पर्धा झनै चर्किँदै गयो। धेरैको विश्वास थियो सियोन मेलिनाको टिम छनौट गर्नेछन्। स्वयं सियोन पनि मेलिनाकै टिममा जान चाहने मनसायका साथ स्टेजमा आएका थिए। यिनै क्षणमा कोच खेमले खेल मोडिदिए। चलाक रणनीतिसहित प्रयोग गरियो सुपर ब्लक।
ल, अब बोलाउनै परेन।
सुपर ब्लक लागेपछि मेलिना निराश देखिएन र सियोन बाध्यतावश खेमको टिममा प्रवेश गर्नु पर्यो। यही कारण यो एपिसोड सिजन 7 को सबैभन्दा चर्चित क्षणमध्ये एक बन्यो। सियोनलाई धेरैले उदित नारायण झाको झल्को दिने आवाज भएको दावी गर्दै आएका छन्। दमदार स्वर, मधुर प्रस्तुति, सङ्गीतप्रतिको गहिरो लगावले उनलाई यस सिजनको बलियो दावेदारको रूपमा अगाडि ल्याइदिएको छ। त्यसैले कोच खेमद्वारा गरिएको सुपर ब्लकलाई दर्शकले ठिक रणनीति भन्छन् भने केहीले मेलिनाको टिमका लागि ठुलै घाटा भएको टिप्पणी गरिरहेका छन्। The voice of नेपालमा प्रतिस्पर्धा मात्रै होइन, कोचहरूको बौद्धिक खेलमा पनि निर्भर हुन्छ। सुपर ब्लक, टर्न र सुरक्षित गर्ने अधिकारले यो सोलाई हरेक एपिसोडमा नयाँ ट्विस्ट दिन मद्दत गरिरहेको छ। दर्शकवृन्द, सियोन सुयोग महर्जनको आवाजले तपाईँलाई पनि मोहित बनायो। कोच खेमले सुपर ब्लक सही समयमै प्रयोग गरे कि मेलिनासँगै जान दिनु उचित हुन्थ्यो? तपाईँको विचार तल कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो मन परेमा एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। यस्तै नयाँ अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्ते।